नमस्कार, म अर्जुन गेवाली। विशेष गरेर अहिले एकातर्फ राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई नजिक पुगेको छ, अर्कोतर्फ कार्की आयोगको प्रतिवेदनको चर्चा परिचर्चा छ। मैले प्राप्त गरेको सूचना अनुसार विशेष त भदौ 23 र 24 गतेको घटना, जो सेनाले शान्ति सुरक्षाको जिम्मा नलिँदासम्म जो काठमाडौँमा जे जस्ता घटनाहरू भए, त्यो घटनाका पछाडि र त्यसमा संलग्न धेरै नेता कार्यकर्ताहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका छन् र त्यसमध्ये करिब एक दर्जनभन्दा बढीले अहिले यो निर्वाचनमा उनीहरू प्रत्यक्षतर्फ नै विजय प्राप्त गरेर आएको समाचार आएको छ भने 55 जना त्यो पार्टीभित्रका नेता कार्यकर्ताहरू भदौ 23 र 24 गतेको घटनामा जोडिएको कुरा यो मैले प्राप्त गरेको सूचना चाहिँ त्यो छ। अब जस्तो यो निर्वाचनभन्दा पूर्व कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरिएन, अब यो हुन्छ या हुँदैन त्यो भन्न चाहिँ अब सकिँदैन, किनभने 46 सालपछि पनि मल्लिका आयोग बन्यो, 62-63 पछि कृष्णजङ रायमाझीको अध्यक्षतामा रायमाझी आयोग बन्यो, त्यो कुनै पनि कार्यान्वयन भएका छैनन्। त्यसले अब कार्की आयोग कति कार्यान्वयन हुन्छ कति कार्यान्वयन हुँदैन त्यो अहिले भन्न सक्ने अवस्था छैन। तर अब प्राप्त सूचना अनुसार 55 जना मध्ये अहिले प्रत्यक्ष रूपमा निर्वाचित एक दर्जनभन्दा बढी भनेपछि अब त्यसमा समानुपातिकमा कति पर्छन् त्यो कार्की आयोगभित्र यो भदौ 23 र 24 गतेको जो जेनजी मुभमेन्टको घटना, सिंहदरबार, सर्वोच्च अदालत र वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसद भवन जलाउने कुरामा सामेल भएको कुरा मैले प्राप्त गरेको सूचनामा छ। होइन भने यो पक्कै पनि अब यो किन भन्दाखेरि यो सूचना विश्वसनीय सूचना हो, तपाईँहरूले यो मान्नुहोस्। भोलि सार्वजनिक हुँदाखेरि त्यो कुरा तपाईँहरूले देखिहाल्नुहुनेछ, यो रेकर्डमा राख्नुहोला, किनभने यति बेला बोलेको भनेर रेकर्डमा चाहिँ राख्नुहोला, तपाईँहरूको आफ्नो माइन्डमा पनि सेट गर्नुहोला, होइन। सम्भवतः यो आयोगको रिपोर्ट निर्वाचन अगाडि यो निर्वाचनलाई प्रभावित हुन्छ भनेर नै सार्वजनिक गरिएन, तर एउटा बिबिसीले डकुमेन्ट्री ल्यायो। बिबिसीले कस्तो डकुमेन्ट्री बिबिसीले ल्यायो भने बिबिसीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन आइजिपी लाई जो चन्द्रकुबेर खापुङ हुनुहुन्थ्यो उहाँहरूलाई मात्रै केन्द्रित गरेर त्यो डकुमेन्ट्री आयो। सम्भवतः त्यो डकुमेन्ट्री निर्वाचन पूर्व राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोगी भूमिकामै आयो डकुमेन्ट्री, होइन। अब तर कार्की आयोगको प्रतिवेदन चाहिँ रोकियो, किनभने कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुने बित्तिकै 55 जना अहिलेका प्रत्यक्ष जितेर आएकै एक दर्जनभन्दा बढी भनेपछि मलाई सूचना दिनेले 12-13 जना 13 जना अहिले प्रत्यक्ष नै जितिसकेको भन्ने सूचना चाहिँ मलाई दिनेले चाहिँ दिनुभयो। र 55 करिब कति अब त्यसमा भएका भिडियोहरू सबै अनुसन्धान गर्दाखेरि 55 जना छन्। तर कस्तोले भने त्यो कार्की आयोगको रिपोर्टलाई रोकियो, तर बिबिसीको डकुमेन्ट्री आयो। भनेपछि यो दुइटै कुरा के छ भन्दाखेरि नियोजित छ। त्यसैले मैले यो निर्वाचन इलेक्सनभन्दा पनि सेलेक्सन हो भन्नुको कारण चाहिँ त्यो हो। जस्तो कस्तो छ भने भदौ 23 गते करिब 8, 8:30 बजेतिर प्रदर्शनकारीहरू माइतीघरमा भेला हुन्छन्। त्यो विशेष त भ्रष्टाचार विरुद्ध र जो सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको थियो सरकारले त्यसका विरुद्ध थियो, होइन। अब उनीहरूको हातमा झन्डा हुन्छ, त्यसपछि त्यसमा चाहिँ के भन्दा भ्रष्टाचार विरोधी तुलहरू लेखेका हुन्छन् र प्रदर्शन सुरु हुन्छ। र त्यहाँ जो सुदन गुरुङको एउटा एनजिओ छ त्यो पानी बाँड्ने नाममा करिब 9 बजेको पेरिफेरीमा त्यहाँ आउँछ। ऊ पानी बाँड्ने बहानामा आउँछ, जो हामी नेपाल भन्ने संस्था हो, जो बारबारा फाउन्डेसनसँग कनेक्टेड छ, होइन। त्यसपछि 10 बजेतिरबाट प्रदर्शन सुरु हुन्छ, होइन, सुरु हुन्छ। र त्यसपछि त्यो प्रदर्शन देशैभरि फैलिन्छ। बुटवल, अब तपाईँको चाहिँ गएर झापा, विराटनगर, नेपालगञ्ज, धनगढी, पोखरा, होइन। र त्यो अब तपाईँको के भन्दा फैलिसकेपछि एकाएक अब आन्दोलनका क्रममा सुरक्षाकर्मीहरू पनि आफ्नो सक्रियता चाहिँ बढाउँछन् र 11 बजेतिर सबै के भन्दा बानेश्वरतर्फ लाग्छन्, विशेष त संसद भवन, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर। र त्यसमा कोही डाक्टरहरू पनि छन्, त्यसमा कोही इन्जिनियरहरू पनि छन्, जस्तो एनजिओ आइएनजिओका मान्छेहरू छन्। भन्दा 28 वर्षभन्दा तलका अब जेनजीहरूको आन्दोलन भरियो, तर त्यहाँ एकाएक अब 40 वर्ष पेरिफेरीका सुदन गुरुङहरूको एक्टिभिटिज बढेको हुन्छ, होइन। अब त्यो हेर्दाखेरि अब त्यो जेनजी मुभमेन्ट चाहिँ देखिँदैन त्यति बेलासम्म आइपुग्दा। त्यसपछि त्यसमा सबै देखिन्छन्, जस्तो कलाकारहरू देखिन्छन्, होइन, पश्चिमा एनजिओ आइएनजिओसँग जोडिएका सबै देखिन्छन् त्यसमा, कलाकारहरू, सेलिब्रिटीहरू पनि, जस्तो ती सबै त्यो आन्दोलनमा चाहिँ सहभागी हुन्छन्। र त्यो सबै कता कहाँ जान्छ भन्दा बानेश्वरतर्फ जान्छ। देशैभरि त्यो आन्दोलन चाहिँ के भन्दा फैलिन्छ। त्यसै क्रममा the next centre नजिकै अर्को भिड जम्मा हुन्छ र त्यो बानेश्वरतर्फ जान्छ। अनि त्यसले प्रहरीका तारहरू त्यो सबै चाहिँ के भन्दा तोडफोड गर्छ। त्यसपछि त्यहाँ पानीको फोहोरा चाहिँ प्रयोग हुन्छ प्रहरीले चाहिँ नियन्त्रण गर्नलाई। त्यसपछि एकाएक त्यहाँ भिड तितरबितर हुन्छ अनि अब त्यो टिओबी लेखेका ज्याकेट लगाएकाहरू त्यहाँ देखिन्छन्। एकाएक मोटरसाइकलमा करिब 200 जति त्यो समूह आउँछ, भिड चाहिँ हट्दैन। एकाएक त कहाँबाट आयो त्यो ज्याकेट लगाएर, होइन। र त्यसपछि 12:30 बजेपछि त्यहाँ चाहिँ गोली चल्छ। 12:30 बजेपछि गोली चल्छ। त्यो गोली चलिसकेपछि त्यो बच्चा बच्चीहरू मारिने चाहिँ सुरु गर्छन्, होइन। तर कल डिटेल हेर्दा त्यो आदेश प्रधानमन्त्रीले दिएको पनि हुँदैन, गृहमन्त्रीले दिएको पनि हुँदैन। किनभने यहाँ प्रधानमन्त्री र गृहमन्त्रीले त्यो दिएको भए योभन्दा पहिले उनीहरूलाई चाहिँ के भन्दा लगिसकिन्थ्यो, होइन। अब त्यहाँका प्रहरी बिटहरू सबै जलाइन्छन्। त्यसपछि सरकारले कर्फ्यू जारी गर्छ। राष्ट्रिय सभादेखि लिएर प्रतिनिधि सभाका सबै बैठकहरू स्थगित हुन्छन्। त्यही समयमा करिब 1:15 बजे, होइन, 1 बजेपछि त्यो दिन 23 गतेको 1:15 बजेपछि नेपाली सेनाको एउटा गाडी आउँछ बानेश्वरमा आउँछ र त्यसपछि त्यो नेपाली सेनाको गाडी आइसकेपछि त्यो भिडियो सिडियो खिच्ने पत्रकार गोली लाग्छ र उनी घाइते हुन्छन्। त्यसपछि त्यो के भन्दा त्यो सेनाको टोली त्यहाँ देखिँदैन र त्यसपछि बल्ल संसद भवनभित्र ढुङ्गामुढा चाहिँ प्रहार चाहिँ सुरु हुन्छ। जस्तो म एउटा यो घटना तपाईँहरूलाई बताइदिन्छु, यो बिबिसीले कति। त्यसपछि राति हुन्छ, तपाईँले हेर्नुभयो अर्को दिन हल्ला के फैलाइन्छ भन्दा अब पशुपतिनाथ परिसरमा अब त्यहाँ चाहिँ के भन्दा आगलागी लगाउनु गयो भन्ने हल्ला एकाएक फैलाइन्छ। त्यो हल्ला फैलाइसकेपछि हाम्रा केही साथीहरू पनि त्यहाँ हुनुहुन्छ। मैले यो तपाईँहरूलाई भने हाम्रा केही साथीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले सेना प्रहरी सबैलाई फोन गर्नुहुन्छ होइन, फोन गर्नुहुन्छ। उहाँहरू पनि अब पशुपति परिसरमै उहाँहरू के भन्दा पशुपतिनाथमा अब आक्रमण हुने भयो भनेपछि मान्छे सबैलाई धार्मिक आस्था भएकोहरूलाई चिन्ता भयो। चिन्ता भएपछि उहाँहरू गौशाला नजिक त्यहाँको एउटा तपाईँको भनौँ अस्पतालको वरिपरि उहाँहरू हुनुहुन्छ। एकाएक सेनाको त्यहाँ गाडी आउँछ। आइसकेपछि जो प्रदर्शनकारी छन् त्यो त्यहाँ जो आगलागी गराउँछन् उनीहरूले एक अर्कामा अङ्गमाल गर्छन्। हेर्नुहोस्, मलाई त्यो साथीले भन्नुभएको, एक अर्कामा अङ्कमाल गर्छन्। अनि झरे मैले सेनाको उसमा फोन गरेँ, होइन तपाईँहरूले यो नगर्ने हो भने हामीले यहाँ त्यही किसिमले चाहिँ एक्सन लिन्छौँ भनिसकेपछि आयो सेनाको गाडी, 5-10 मिनटमा आयो। आइसकेपछि त जो त्यहाँ तपाईँको त्यो आन्दोलनमा थिए, जो आगो लगाउन उद्यतहरू थिए, एकाएक त के भन्दा अँगालो मार्छन्। म त तीन छक परे तपाईँले भनेको जस्तो। ठ्याक्कै मैले तपाईँले जे भन्नुभएको थियो त्यो कुरा मैले प्रत्यक्ष आँखाले देखेँ, प्रमाणित भयो होइन। अब यो अलिकति त चिनियाहरूले यो सार्वजनिक गरेको डकुमेन्ट्रीले पनि देखाएको छ त्यो कुरा होइन। अब किनभने यो प्रष्टै छ, त्यो प्रोफेसर राजकुमार पोखरेलले पनि लेख्नु भएको छ नारायणहिटी हत्याकाण्ड र देशभक्तको अवसान भन्नेमा दिपेन्द्रलाई नयाँ बजारमा लखेटी लखेटी मारिएको कुरा होइन। त्यो नारायणहिटी दरबार र देशभक्तको अवसान भन्ने पुस्तकमा उहाँले लेख्नु भएको छ, त्यो रेफरेन्सै दिएर लेख्नु भएको छ होइन। व्यक्तिकै रेफरेन्स दिएर लेख्नु भएको छ उहाँले, रेफरेन्स बिना लेख्नु भएको छैन होइन। उहाँले त्यति बेला त्यो दरबार हत्याकाण्डको समयमा जो कुमार सकुन जो व्यक्तिले दिपेन्द्र भाग्दै गर्दा सेनाको गाडीले पछ्याइरहेको कुरा रेफरेन्स दिएर लेख्नु भएको थियो डाक्टर राजकुमार पोखरेलले। तपाईँहरूले हेर्नु होला त्यो नारायणहिटी दरबार र देशभक्तको अवसान। त्यसले यहाँ भन्छन् नि दिपेन्द्रले मारेको भन्छ, दिपेन्द्र बाहिरै मारिनु भएको छ। यो मेरो भनाइ होइन, उहाँको डाक्टर राजकुमार पोखरेलको पुस्तकमा कुमार सकुन उहाँले त्यो रेफरेन्स दिएर लेख्नु भएको छ, उहाँको भनाइ हो, उहाँको लेखाइ हो। त्यो पुस्तक पाउन सक्नुहुन्छ बजारमा तपाईँहरूले है। त्यसले गर्दा त्यसपछि कर्फ्यू लाग्छ होइन। अब जेनजी मुभमेन्टबाट कर्फ्यू अवज्ञा हुन्छ, अनि तपाईँको 1:30 बजेतिरबाट शीतल निवास, लैनचौर, सिंहदरबार सबै कर्फ्यू हुन्छ। तर त्यो कर्फ्यू पनि तोडेर मुभमेन्ट चाहिँ चलिरहेको हुन्छ। यी कुनै पनि कुराहरू तपाईँको के भन्दा बिबिसीको डकुमेन्ट्रीमा ल्याइँदैन। त्यहाँ तत्कालीन आइजिपी र प्रधानमन्त्रीलाई दोषी केन्द्रित गरेर त्यो डकुमेन्ट्री बनाइन्छ होइन। र त्यसमा एउटा तपाईँको गजब के छ भने कर्फ्यू तोडेर संसद भवनको पर्खाल भत्काइन्छ र 2 बजेतिर एउटा रक्ताम्य जुत्ता भेटिन्छ। त्यसपछि यो अहिलेको जो राष्ट्रिय स्वतन्त्र पार्टी छ उसले बैठक बोलाउँछ र त्यति बेला 20 जना जति प्रदर्शनकारीहरू घाइते भएका हुन्छन्, उनीहरूले चाहिँ उपचार चाहिँ गरिरहेका हुन्छन्, होइन। त्यसपछि 2:15 बजेबाट आगजनी सुरु हुन्छ। गाडी सबै जलाइन्छन्, होइन। त्यसरी त्यो निरन्तरता दिइन्छ। अनि साँझ तपाईँको के भन्दा जब 5 बजेपछि त्यो भिड सिंहदरबारतिर जान्छ र सिंहदरबारमा पुरै आगलागी गराइन्छ, सर्वोच्च अदालतमा आगलागी गरिन्छ। त्यहाँ नजिक रहेको तपाईँको जुन के भन्दा आर्मी सेक्युरिटी सबै के भन्दा टुलु टुलु हेरेर बस्छ, होइन। अब त्यति बेला तत्कालीन सिडिओले, तत्कालीन प्रमुख जिल्ला अधिकारीले सार्वजनिक सम्पत्तिमा तोडफोड भए बल प्रयोग गर्न सकिन्छ भनेर त्यो आदेश आउँछ। तर त्यो आदेश पनि अवज्ञा हुन्छ। त्यहाँ एकाएक गोली कहाँबाट चल्छ भन्दा त्यो टिओबीको ज्याकेटमा आएकाहरूबाट गोली चल्छ। प्रहरीका सञ्चार सेटहरू लुटिन्छन्, ड्रेसहरू खोसिन्छन्, 1000-1500 हतियारहरू लुटिन्छ, होइन। त्यसपछि त्यो आन्दोलन एकदमै हिंसात्मक हुन्छ र त्यो के हुन्छ भन्दा देशैभरि फैलिन्छ है। त्यसपछि त्यो कर्फ्यू देशैभरि चाहिँ के भन्दा जान्छ, होइन। त्यसपछि तुरन्तै के हुन्छ भने ओलीको राजीनामा मागिन्छ। राजीनामा माग्ने पहिलो व्यक्ति सुमना श्रेष्ठ हुन्छन्, होइन। अनि त्यसपछि गगन थापा, विश्वप्रकाशहरू गृहमन्त्रीको राजीनामा माग्न थाल्छन्। यो एक किसिमले यसले भयानक रूप चाहिँ लिन्छ। जब सिंहदरबार जलेर खरानी भइसकेपछि त्यसपछि सेनाको के भन्दा सेनापतिको वक्तव्य आउँछ। राति सिंहदरबार जलिसकेपछि आउँछ वक्तव्य, सर्वोच्च अदालत जलिसकेपछि आउँछ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलिसकेपछि आउँछ। त्योभन्दा अगाडि नै गृहमन्त्रीले राजीनामा दिएका हुन्छन्। राजीनामा दिँदा पनि त्यो रोकिँदैन, होइन। प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि, सिंहदरबार जलिसकेपछि, सर्वोच्च अदालत, यो सबै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जलेपछि अनि बल्ल के भन्दाखेरि सेनापतिको छोटो सन्देश आउँछ। त्यसपछि के भन्दा त्यो भिड मुभमेन्ट सबै कुरा रोकिन्छ, होइन। र त्यसपछि कस्तो छ भने जब एमाले कार्यालय पनि तोडफोड हुन्छ त्यो समयमा, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदले सामूहिक राजीनामा दिन्छन् र राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि सबै सांसदले त्यसपछि राजीनामा दिन्छन्। यो एउटा तपाईँको के हुन्छ भने एउटा नियोजित देखिन्छ, होइन। अनि बल्ल 12:45 बजेपछि सेनाको हेलिकप्टर उड्न थाल्छ। त्यति बेलासम्म सिंहदरबार पनि जल्छ, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पनि जलेको हुन्छ, बालकोटको ओलीको निवास पनि जलेको हुन्छ, धेरै नेताहरूका घरहरू जलेका हुन्छन्। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर, अहिले जो प्रधानमन्त्रीका क्यान्डिडेट बनाएको छ बालेन शाह पनि त्यो प्रदर्शनमा सहभागी हुन्छन् र 1:05 भैँसीपाटीको मन्त्री क्वार्टर जल्छ। त्यसपछि ललितपुरको मन्त्री क्वार्टरबाट मन्त्रीहरूको उद्धार गरिन्छ। अब सबैको के भन्दाखेरि भागाभाग हुन्छ र प्रत्यक्ष रूपमा त्यो मुभमेन्टमा अहिलेका बालेन शाह चाहिँ सहभागी हुन्छ। तर यो बिबिसीको डकुमेन्ट्रीमा यो कुरा केही पनि देखाइँदैन, होइन। मैले तपाईँलाई अघि नै भने। त्यसपछि एकाएक पशुपतिनाथको हल्ला चलाइन्छ, किन धार्मिक त्यसमा पनि अब पशुपतिनाथ जस्तो संसारका हिन्दूहरूको तीर्थस्थल होइन, एकदम हल्ला चलाइन्छ, एकदम प्रोपेगेन्डा त चलाइन्छ। ल अब यो भिड चाहिँ के भन्दा पशुपतिनाथमा पनि गयो भने मैले अघि नै तपाईँहरूलाई भने, अब गौशालामा हाम्रा साथीहरू पनि हुनुहुन्थ्यो, धार्मिक क्षेत्रका साथीहरू, उहाँहरूले सेना प्रहरी सबैलाई फोन गर्नुभयो। सेनाको गाडी आयो, आउँदाखेरि सबै जो आगो लगाउने उसमा चाहिँ मुभमेन्टमा थियो उनीहरूसँग अँगालो मारे। उत्रेपछि अँगालो मारिसकेपछि 7-8 जनाले अँगालो मारे। तपाईँले भन्नुभएको थियो यो मैले ठ्याक्कै दरबार हत्याकाण्डको सम्झना भयो होइन। त्यसपछि अब घटना त त्यो घटेन, त्यहाँ आगलागी सागलागी गराउने उतातिर त त्यो मन्दिर परिसरतिर गएन, तर यतातिर जो आगो लगाउन खोजेका थिए ती त सबै के भन्दा सेनाले चिनेका मान्छे रहेछन्। उनीहरूले हात मिलाए अँगालो माले भनेपछि त होइन, अब उनीहरू को हुन् भन्ने त भन्नै परेन। यस किसिमले यो घटना घट्छ। जब ओलीले राजीनामा दिन्छन् त्यसपछि त्यही अवस्थामा त्यो भिड के भन्दा नखु कारागारतर्फ जान्छ। त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका अध्यक्ष रवि लामिछाने निस्कन्छन्। यता त्यो मुभमेन्टमा बालेन शाह पनि सहभागी हुन्छन् होइन। त्यसपछि त्यो सेनाको वक्तव्यपछि भिड बिस्तारै नियन्त्रण हुन्छ। यसरी यो मुभमेन्टमा प्रत्यक्ष रूपमा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाह प्रत्यक्ष रूपमा सहभागी छन्। रवि लामिछानेको अप्रत्यक्ष रूपमा रह्यो, किनभने र पहिलो राजीनामा सामूहिक राजीनामा राष्ट्रिय स्वतन्त्र पार्टीको आउँछ, त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको आउँछ। किनभने ओलीले संसदबाट निकास खोजेका हुन्छन्, उनले मैले राजीनामा दिन्छु, ठिकै छ संसदबाट निकास खोजौँ भन्ने किसिमले उनले राजीनामा दिएका हुन्छन्। अब त्यो संसदबाट निकास ओलीले खोज्ने प्रयत्न गरिसकेपछि पहिलो राजीनामा स्वतन्त्र पार्टीको र दोस्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको आउँछ। यी विषयहरू बीबीसीको कुनै पनि डकुमेन्ट्रीमा उल्लेखित छैन होइन। न त बीबीसीको डकुमेन्ट्रीमा पशुपतिनाथ परिसरको त्यो घटना छ, न त बीबीसीको डकुमेन्ट्रीमा त्यो सेनाको बख्तर बन्द गाडी बानेश्वर आइसकेपछि त्यसपछि त्यहाँ तोडफोड र आगलागी हुन सुरु गरेको कुरा छ, न त बीबीसीको डकुमेन्टमा पशुपति परिसरमा। किन यो त जस्तो हामी पनि हाम्रो पनि आफ्नो के भन्दा रिसर्च छ नि त। जस्तो मैले गौशालाको कुरा किन भने भन्दा त्यहाँ ठ्याक्कै हाम्रै साथीहरू हुनुहुन्छ क्या, हाम्रै साथीहरू, हामी एउटै धार्मिक अभियानमा भएका साथीहरू। जस्तो हामी धार्मिक अभियानमा भन्नाले हामी यी गुरु कम्पनीसँग हामी छैनौँ होइन, हामी अलग्गै छौँ, हाम्रो पनि विचार समूह छ, हाम्रा पनि साथीहरू हुनुहुन्छ। अब जस्तो म चाहिँ त्यहाँ सहभागी भएन, किन भन्दा अब व्यक्तिगत रूपमा मलाई चिन्छन् होइन, तर हाम्रो विचार समूहका साथीहरू त्यहाँ जानुभयो त। किन पशुपतिको घटना अब जो हल्ला खल्ला भइसकेपछि जानुभयो, उहाँहरूले त्यो प्रयत्न पनि गर्नुभयो। अनि किनभने अपडेट थियौँ हामी, मैले पनि तपाईँहरू नजिकको उसमा त्यो ब्यारेकको नम्बरमा फोन गर्नुहोस् भनेपछि उहाँहरू अलिक कडा रूपमा प्रस्तुत भइसकेपछि आर्मी चाहिँ गयो। तर गयो त्यो आन्दोलनकारी र आगो जलाउन हिँड्नेहरूसँग अँगालो मार्यो, त्यो पनि उहाँहरूले प्रत्यक्ष देख्नुभयो होइन। यी सबै कुराहरूलाई ढाकछोप गरेर बीबीसीले एकाएक निर्वाचनभन्दा पूर्व कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरिँदैन, निर्वाचनपछि सार्वजनिक गर्ने भनेर भनिन्छ। किनभने त्यो कार्की आयोगको प्रतिवेदन तपाईँको सार्वजनिक गर्ने बित्तिकै त यी धेरै कुराहरू त्यहाँ छन्। मैले अघि नै भनेसँगै अहिले निर्वाचित भएका प्रत्यक्ष नै 13 जना छन्। भनेपछि समानुपातिकमा कति छन्? 55 जना राष्ट्रिय स्वतन्त्र पार्टीका त्यसमा संलग्नहरू छन् है। अब यस किसिमले निर्वाचन भएको छ र अब यहाँ यो सँगसँगै कसरी ल्याइएको छ भने मानौ कि सुशीला कार्की भनेको उनलाई अब यहाँ नोबेल पुरस्कार दिन उपयुक्त छ भन्ने किसिमले ल्याइएको छ। यो पनि बुझिराख्नुहोस् है। मलाई लाग्छ सुशीला कार्कीलाई राष्ट्रपति बनाउने एक्सर्साइज होला। यो जुन किसिमले अहिले प्रचार प्रसार सुरु गरिएको छ, जस्तो किनभने जस्तो युनिभर्सिटी पनि के भन्दा पश्चिमाको अखडा हो, यो पहिलो त्रिभुवन विश्वविद्यालयका प्रोफेसर गोविन्दराज भट्टराईबाट सुरु भयो होइन, सायद फाइन प्रिन्ट उहाँकै ज्वाइँको हो के अरे, तपाईँहरूले यो पनि बुझ्नु होला। कहिलेकाहीँ सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूको रिलेसन के हो भन्ने कुरा दलाई लामाको अनुवादित आत्मकथा छाप्ने, मैले यो भने तपाईँलाई तिब्बती विवादास्पद धर्मगुरु 14औं दलाई लामाको अनुवादित आत्मकथाहरू होइन एउटा प्रोजेक्टमा प्रकाशन गर्ने फाइन प्रिन्ट सम्भवतः हाम्रो डाक्टर गोविन्दराज भट्टराईको ज्वाइँको हो। भनेपछि सुशीला कार्कीलाई नोबेल पुरस्कार दिनुपर्छ भनेर उहाँबाट आउँछ भनेपछि यो जस्तो कुन मिसनमा आयो भन्ने कुरा बुझ्नुहोस्। देख्दा एउटा प्रोफेसर बोले जस्तो देखियो होइन, त्यसले समाजमा प्रभाव पनि पार्छ। फेरि समाजमा त के भन्दा प्रोफेसर पढे लेखेको भन्ने हुन्छ नि त, तर कुन मिसन अन्तर्गत त्यो आएको छ होइन। जस्तो यी कुराहरू बिबिसीमा कहीँ पनि ल्याइँदैन, न पशुपतिको घटना बिबिसीमा ल्याइन्छ, न सेनाको बख्तरबन्द गाडी चाहिँ तपाईँको झन् वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा गइसकेपछि त्यहाँ तोडफोड सुरु भएको कुरा ल्याइन्छ होइन। यी कुराहरू केही पनि ल्याइँदैन। एकाएक एउटा डकुमेन्ट्री बनाइन्छ, जसरी दरबार हत्याकाण्डपछि दिपेन्द्रको डकुमेन्ट्री बनाइयो, त्यसपछि अर्को डकुमेन्ट्री बिबिसीबाट नभएर अर्कै अनलाइनबाट आउँछ दरबार हत्याकाण्ड सम्बन्धी 11-12 मिनटको, त्यो के भन्दा दिपेन्द्रलाई दानवीकरण गरेको डकुमेन्ट्री आउँछ। सँगसँगै त्यो 2 दिनपछि त्यो जस्तो दिपेन्द्रको विषयमा आएको डकुमेन्ट्री धेरै चर्चा परिचर्चा रहेन, किन भन्दा त्यो बिबिसीको डकुमेन्ट्रीको भयो, फेरि यो पुरानो पनि भयो दरबार हत्याकाण्डको कुरा, अब 22-24 वर्षको अगाडिको कुरा रह्यो, त्यो अहिलेको उसलाई त्यति चासो पनि रहेन जस्तो मैले हेरेँ। त्यो पुरै त्यही अब तपाईँको त्यो भित्रको जो ऊ देखाएको छ, अब त्यति बेला अब किनभने सेना त अमेरिकन सेना 19 गते नै आएको कुरा त गोर्खापत्रमै 20 गते सार्वजनिक छ, त्यो तिनै मुकुण्डो प्रयोग भएको होला दिपेन्द्रको उसको, त्यो सबै सार्वजनिक गरिएको छ त्यो डकुमेन्ट हो। त्यो धेरैले के भन्दा बिबिसीको यो जेनजी मुभमेन्ट सम्बन्धीको डकुमेन्ट्री अलिक बढी चर्चा परिचर्चा र त्यो फेरि बिबिसीबाट नभएर अर्को अनलाइनबाट ल्याइयो त्यसलाई, त्यसले त्यसको चर्चा परिचर्चा बढी चाहिँ रहेन, सँगसँगै ल्याइन्छ कि यो दुईवटा कुरा। जस्तो यो जेनजी मुभमेन्टको डकुमेन्ट्री ठ्याक्कै प्रधानमन्त्री र तपाईँको आइजिपीलाई गरेर यी सबै षड्यन्त्र ढाक्ने ऊ अन्तर्गत आयो होइन। त्यहाँ जस्तो सेनाको विषय पनि छैन कि, यी विषयहरू केही पनि छैन त्यो डकुमेन्ट, त्यो सबै आयो। जस्तो दरबार हत्याकाण्डको डकुमेन्ट्री पनि त्यो जो फेरि त्यसको एक दिनपछि 2 दिनपछि आयो, त्यो ठ्याक्कै दिपेन्द्रलाई देखाएर अरू सबै कुरा ढाक्ने किसिमले आयो, नियोजित रूपमा यस किसिमको आउँछ है। अब कार्की आयोगको रिपोर्ट प्रधानमन्त्रीलाई दिनुभन्दा पूर्व सुशीला कार्कीकोलाई एउटा नोबेल पुरस्कार विजेता दिनुपर्ने, यो शान्तिपूर्ण निर्वाचन सम्पन्न गराएको भनेर एउटा अब प्रोपेगन्डा उहाँ राष्ट्रपति बन्न एकदम उपयुक्त पात्र भनेर ल्याइन्छ। सम्भवतः त्यो कार्की आयोगको प्रतिवेदनलाई अब सार्वजनिक, किन मान्छेलाई लोभ हो नि त, जस्तो सम्भवतः अब राष्ट्रपतिको प्रलोभन, प्रधानमन्त्री त उहाँ भइसक्नुभयो, प्रधान न्यायाधीश पनि भइसक्नुभयो भनेपछि अब उहाँलाई राष्ट्रपतिको यो पार्टबाट अगाडि सार्ने सायद अब यो कार्की आयोगको प्रतिवेदन उहाँले राष्ट्रपतिको लोभमा सार्वजनिक गर्नुहुन्छ या गर्नुहुन्न त्यो भोलिको दिनले देखाउला होइन। किनभने कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ कि हुँदैन, या मल्लिका आयोग जस्तै हुने हो या रायमाझी आयोग जस्तै हुने हो। किनभने अब त करिब दुई तिहाईको नजिक ल्यायो, अनि दुई तिहाईको नजिक तपाईँको झन् के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको हुनाले अब यो कति कार्यान्वयन हुन्छ कति कार्यान्वयन हुँदैन त्यो कुरा हेर्न चाहिँ बाँकी छ हैन। यस किसिमले इलेक्सन होइन सिलेक्सन गराइन्छ होइन, यस किसिमले इलेक्सन होइन सिलेक्सन गराइन्छ। अब र नयाँ दुईटा पार्टीलाई स्थापित गरिन्छ। अब करिब दुई तिहाईको नजिक राष्ट्रिय स्वतन्त्र पार्टीलाई ल्याइयो। तपाईँले अर्को पूर्वतिरबाट उनीहरूले माटोवादी हो कि पार्टी भनेर हर्क साम्पाङलाई ल्याए होइन, पूर्वबाट उनीहरूले चाहिँ हर्क साम्पाङलाई ल्याए। यो एकदम क्यालकुलेटिभली ल्याइएको छ है। यहाँ हाम्रा साथीहरूले युक्रेन, अब तपाईँको के भन्दा मस्को, बेजिङ, वासिङटनका कुरा गर्नुहुन्छ। यो सबै मुभमेन्टलाई उहाँहरूले पश्चिममा पनि देख्नुहुन्छ, तर इन्टरनल कुरा ठ्याक्कै गर्नुहुन्न होइन। इन्टरनल कुरा यहाँ ठ्याक्कै गरिँदैन, आन्तरिक कुरा यो कुरा ठ्याक्कै चाहिँ के भन्दा ढाकछोप गरिन्छ। त्यो जसरी दरबार हत्याकाण्डमा कसैलाई माघ 19 महाभारत लेख्न लगाइयो, कसैलाई रक्तकुण्ड लेख्न लगाइयो, कसैलाई महानिशा लेख्न लगाइयो, फरक फरक पार्टबाट एउटै सेन्टरले लेखाएको छ। एउटालाई रक्तकुण्ड लेखाउँछ, एउटालाई माघ 19 महाभारत भनेर लेखाउँछ, अर्कोलाई महानिशा भनेर लेखाउँछ होइन। जस्तो यस्ता उपन्यास सुपन्यास लेखेपछि त रेफरेन्स दिनु परेन नि त, त्यो कुन स्रोतबाट भनेर दिनु पनि परेन। प्रोपेगेन्डा चलाउने त मूल तपाईँको षड्यन्त्रलाई ढाक्ने होइन। अनि त्यसपछि बहस चलाइन्छ होइन, यस सम्बन्धमा के भन्दा चाहिँ बहस चलाइन्छ, यसलाई एकदम रहस्यमय बनाइन्छ। मानौ कि अब त्यो दरबार हत्याकाण्डको समयमा त्यहाँका सुरक्षा निकायको पनि कुनै जिम्मेवारी होइन, एडिसीको पनि कुनै जिम्मेवारी होइन, सेनापतिको पनि कुनै जिम्मेवारी होइन, सैनिक सचिवको पनि जिम्मेवारी होइन, होइन होइन। त्यो केवल पारिवारिक घटना मात्रै हो होइन। त्यो त्यहाँ एडिसीहरू राखेको अथवा त्यो सुरक्षाकर्मी राखेको भनेको पटाका पड्काउन, क्यारम बोर्ड खेल्न राखेको बाहेक अरू होइन भन्ने किसिमले त्यो माघ 19 महाभारत लेख्ने पनि त्यही किसिममा प्रस्तुत हुन्छन्, चिनिया ब्यानर बोकेर। रक्तकुण्ड लेख्नेहरू पनि त्यही किसिमले प्रस्तुत हुन्छन् होइन। अब तपाईँको के भन्दा महानिशा लेख्नेहरू पनि ठुलो राष्ट्रवादी भएर त्यही किसिमले प्रस्तुत हुन्छ र प्रस्तुत गराइन्छ, कथावस्तु तयार गरिन्छ र प्रस्तुत गराइन्छ। मानव ती एडिसीहरूको केही जिम्मेवारी नै थिएन होइन, सुरक्षा निकायको जिम्मेवारी नै हुँदैन, यस किसिमले ल्याइन्छ क्या। ठिक त्यही किसिमले यो डकुमेन्ट्रीहरू पनि ल्याइयो होइन, यो डकुमेन्ट्री पनि ठिक त्यही किसिमले ल्याइयो। र अलिकति चाइनिजहरूले ल्याएको डकुमेन्ट्रीमा उसले ठ्याक्क सेनाको विषय समेटेको छ होइन, तर यसमा केही पनि समेटिएको छैन। र यी सबै कुराहरू नियोजित भएका छन्। त्यसले यो मैले जहिले पनि भन्ने गरेको छु, यो आजको स्थिति सम्भवतः नेपालको भू राजनीतिमा अलिकति गम्भीर चिनिया मित्रहरू भइदिएको भए हुँदैन थियो। अब यसको मूल्य उहाँहरूले चुकाउने क्रममा अब उहाँहरूको भूमिका कस्तो हुन्छ होइन, त्यो हेर्न बाँकी छ। र अब यहाँनिर आइपुग्दा जस्तै इन्डियनहरूको पनि अहिले मैले हरिबिजोग देखाएको, जस्तो माधव नेपालजीको भोट, माधव नेपाल त रको एजेन्ट नै हो नि, त्यो कुनै तपाईँको लामो कुरै भएन। जस्तो ऋषि धमला पनि इन्डियनहरूले आश्वासन दिएर रौतहटमा गएर लड्नु भएको थियो होला। इन्डियनहरूको धरातल के रहेछ, इन्डियनहरूले त अहिले त हेऱ्यो होला होइन। नेपालमा अमेरिकनहरूलाई अमेरिकन कोणबाट चीन काउन्टर रणनीतिमा मदन भण्डारीदेखि राजा मार्ने कुरासम्म सहमत भएको इन्डियन अब मदन भण्डारीको कुरामा इन्डियन इन्टेलिजेन्सको कुरा आयो, तर राजा मार्ने कुरामा त इन्डियन सेना पनि आयो नि, किन भारतको सेना त नेपालको मानार्थ सेना पनि हो, नेपालको सेना भारतको मानार्थ सेना हो होइन। राजा मार्ने कुरामा त के भन्दा इन्डियन सेना पनि रह्यो नि त त्यसमा त। भनिसकेपछि जुन गतिविधि इन्डियनहरूले नेपालमा गरे वेस्टर्न बोकेर, सम्भवतः अब अहिले त उनीहरूले देख्यो होला, उनीहरूको पपेट मान्छे माधव नेपाल, जसले 45 सालमा इन्डियनले हतियार दिन्छ राजा फाल्ने आन्दोलन गरौँ भनेर ललितपुरको च्यासलमा भएको तत्कालीन मालेको बैठकमा सलिम मिया अन्सारीले ल्याएको प्रस्तावलाई समर्थन गर्ने मान्छे होइन। द्रोण शमशेर, दामोदर शमशेरका पण्डित मङ्गलप्रसाद नेपालको छोरो, सिक्लास राणाले सुरुदेखि नै गुप्तचरमा राखेको मान्छे होइन। जस्तो यहाँ हाम्रो अरुण सुवेदीजी कम्युनिस्ट कम्युनिस्ट भन्नुहुन्छ कि कहाँ कहाँ कम्युनिस्ट हुन्, यी त गुप्तचर हो नि, सिआइडी हो नि। अब उहाँ के भन्दा वेस्टर्नको भएको हुनाले इन्डियनले इन्डियन र वेस्टर्नको भएको हुनाले इन्डियनले चला भन्न सक्नुहुन्न उहाँले होइन। कम्युनिस्ट कम्युनिस्ट भन्छ, यी के को कम्युनिस्ट हो नि कहाँबाट है। जस्तो माधव नेपालजीको अवस्था हेर्नुहोस्, किन माधव नेपाल त एजेन्टै हो नि, माधव नेपाल र बाबुरामको कुरा त कुनै डाउटै छैन नि, एजेन्टै हो नि कि जासुसै हो नि यिनीहरू होइन। भनिसकेपछि अब जस्तो ल भन्नु गोर्खा रह्यो, बाबुरामको त गोर्खा रह्यो, गोर्खामा पहाडी क्षेत्रमा फरक पार्छ, तर रौतहट त तपाईँको के भन्दा इन्डियनहरूले 45 सालमै तपाईँको हतियार भण्डारण गरेको ठाउँ होइन। माओवादी सीमापर आतङ्कवाद त उनीहरूले माले मार्फत त्यो चलाउनु खोजेको थियो नि त, त्यसलाई मदन भण्डारी, सिपी मैनाली, राधाकृष्णहरूले प्रवेश गर्न नदिएको भएर त्यति बेला रौतहटमा हतियारै भण्डारण भएको थियो होइन। त्यति विश्वसनीय मान्छे माधव नेपाल, उनको पनि के भन्दा पत्ता साफ हो। अब महन्त ठाकुर, अब उनी गिरिजा प्रसादसँग रोएर निस्केका, मलाई काङ्ग्रेस छोड्न मन थिएन 62-63 पछि मधेस मुभमेन्ट उठिसकेपछि, तर मेरो बाध्यता छ भनेपछि अब इन्डियनको मान्छे यो सबै के भन्दा अब त इन्डियनले पनि त रियालिटी त देख्यो नि, वेस्टर्न जगमा उभिएर नेपालमा गरेको कुकर्मको मूल्य अब ढिलो चाँडो इन्डियनहरूले, अझ यो चाइनिजहरूले भन्दा छिटो इन्डियनहरूले चुकाउनु पर्छ जस्तो लाग्छ मलाई। चाइनिजहरूले भन्दा तपाईँको चाहिँ नि इन्डियनहरूले यो छिटो चुकाउनु पर्छ। चाइना त हार्ड स्टेट हो, हेर्नुहोस्, उसले आफ्नो टेरिटोरीमा उसले चाहिँ चलखेल गर्न दिँदैन। फेरि चाइनिजहरू आफ्नो स्वार्थमा उनीहरू चाहिँ, उनीहरूको भनेको पहिलो आफ्नो स्वार्थ हो, रसियन जस्तो पनि होइन। रसियनले त मित्रहरूको के भन्दा सकेसम्म उसले सहयोग पनि गर्छ, संरक्षण पनि गर्छ। चिनियाहरूको आफ्नो स्वार्थ नपरे उसले चाहिँ गर्दैन। यो किनभने माओ सेतुङकालीन चाइनिज चाहिँ होइन। जस्तो ऊ अहिले चिनिया पनि इरानमा गएको किन हो भन्दाखेरि अब सबै कच्चा तेल अब चाइनामा आउने 90% त्यो हर्मुज जलडमरूबाट आउँछ, त्यो इरानको नियन्त्रणमा छ, नगइकन भएन होइन। नाकको नत्थी लगाएर चाइनिज चाहिँ के भन्दा इरानको पक्षमा उभिन पर्ने अवस्था रह्यो नि त। त्यो आफ्नो इन्ट्रेस्टको कारण आएको। जस्तो नेपालमा दरबार हत्याकाण्ड त्यत्रो घटना हुँदा पनि चाइनिज चाहिँ के भन्दा मौन रह्यो नि। आखिर त्यो चिन विरुद्ध लक्षित थियो नि नेपालको घटना त, त्यो किन मौन रह्यो भन्दा उसको नाफा घाटाको कुरा धेरै थिएन। तर रसियनहरू त होइन, रसियनहरू भनेको अन्तिमसम्म उसले आफ्नो मित्रको रक्षाका निमित्त उसले कुनै कदम पनि बाँकी राख्दैन। अब त्यो गर्दा गर्दै पनि नसक्ने एउटा कुरा रह्यो होइन। जस्तो बसर अल असदमा पनि अन्तिममा उसले सेनाभित्र वेस्टर्न घुसपेट गरिसकेपछि अब जीवन रक्षा गर्नुपर्ने भने ठ्याक्कै जीवन रक्षामा चाहिँ त्यो त जति बेला पनि तपाईँको पुनर्स्थापित हुन सक्छ नि। बसर अल असदको त जति बेला पनि पुनर्स्थापित हुन सक्ने सम्भावना रहन्छ होइन। त्यसले अब यो मूल्य त तपाईँको के भन्दा चाइनिज र इन्डियनले त चुकाउनु पर्छ होइन। ठ्याक्कै चुकाउने कन्डिसन त अब आयो नि त। त्यसैले मैले जहिले पनि भने नि, अब सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स नतोडेसम्म नेपाल युक्रेन होइन क्या, अर्को इजरायल हो चाइनिजहरूको लागि र इन्डियनको लागि पनि। मध्यपूर्वमा जसरी इस्लामिक विश्वलाई केन्द्रित गरेर इजरायल खडा गर्यो नि, वेस्टर्नले इजरायल जसरी चाहिँ गरेर ठ्याक्कै इजरायल उनीहरूले नेपाल त्यो कोणमा तयार गरेका छ, होइन। अब यो मूल्य त चुकाउनु पर्छ नि त। के रहेछ त इन्डियनको त रौतहटमै पनि केही रहन्छ, इन्डियनले सकायो भए त माधव नेपाललाई जिताउँथ्यो, होइन। अब कति हाम्रो ऋषि धमलाजी उठ्नु भएको थियो, कति 1-1.5 करोड कति खर्च गर्नुभयो, पक्कै पनि 1 करोडभन्दा तल खर्च त भएन। उहाँले त उखुबारीमा उखु बोकेकाले पनि भोट हालेनन्, होइन। कति 16-17 कति ल्याउनु भयो, 20-22 कति ल्याउनु भयो भनिसकेपछि तपाईँले देख्नुभयो नि त। होइन, यहाँ तपाईँ जान के भन्दा हामीले इन्डियन इन्डियन भन्छौँ, कहाँ गएछ त नेपालको चाहिँ त। अब यसको प्रभाव त अब बिहार र युपीमा पर्छ। अब आउने हेर्नुहोस् न, अब आउने तपाईँको चाहिँ के भन्दा लोकसभाको निर्वाचनमा हेर्नुहोस् न, यसको प्रभाव कस्तो पर्छ युपी र बिहारमा। अब त बीजेपीले चुकाउँछ नि यसको मूल्य। नेपालमा धेरै खेलेको, किन बीजेपी त राजा मार्न पनि सामेल हो 58 जेठ 19मा, किन वाजपेयी प्रधानमन्त्री छन्, रक्षा मन्त्री जर्ज फर्नान्डिस छन्, होइन। यो मूल्य त अब उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गालबाट चुकाउनुपर्छ, होइन। यो सामान्य होइन नेपालको यो इलेक्सन भनौँ अथवा सेलेक्सन भनौँ, होइन। त्यसले अब मैले यो अहिले तपाईँको कार्की आयोग र बीबीसीको डकुमेन्ट्री बिचको त्यो कम्पेरिजन किन गरेको भने मुलुक कता जाँदैछ र कसरी यहाँको मिडिया ट्रायल गरिराखिएको छ। हुन त यहाँका मिडिया पनि त्यही हुन्, बीबीसी जस्तै हुन्, यो तपाईँ नमान्नुहोस् कि। जस्तो अस्ति एउटा आयो नि त्यो तपाईँको ड्रागन अनलाइनबाट, त्यो के रहेछ भन्दा चिनिया फर्स्ट सेक्रेटरी लेखाएर रहेछ, छद्म नाममा फालेर रहेछ। त्यस्ता कामले, त्यस्तो कुराले कहाँबाट हुन्छ अहिले यत्रो तपाईँको चाहिँ उनीहरू यहाँ इजरायली मोडलमा आएका छन्, युक्रेनी मोडलमा आएका छन्। अब यहाँ अहिले पनि त तपाईँको एउटा तल्लो स्तरको मान्छेसँग अब त्यो कसले पत्याउने, कसले टेर्ने त्यो कुरालाई, होइन? त्यो कुरालाई चाहिँ यहाँ कोही टेर्नेवाला छैन। दुई चार दिन त चर्चा भयो त्यो युफो हाई भन्ने, होइन? मैले पछि यो जस्तो सर्च गर्दा पनि भेटिएन, गुगलमा सर्च गर्दा पनि, किनभने यहाँ त जस्तो यहाँको चिनिया दूतावास र वरिपरि रहेको मान्छे त सबै सिआइएको मान्छे छ। जस्तो चाइना स्टडी सेन्टरको अध्यक्षले लेख्नुभयो नि, अब बालेन शाहले देश बनाउँछन् भनेर, तपाईँ हेर्नुहोस्, चाइना स्टडी सेन्टरको अध्यक्षले लेखेको कुरा, बालेन शाहले देश बनाउँछन् भनेर, जबकि 23 र 24को उसमा बालेन शाह सामेल भएको कुरा मैले अहिले भर्खर तपाईँलाई भने नि अगाडि। भनिसकेपछि यहाँको कस्तो छ चिनिया संरचना, होइन? तपाईँ भन्नुहोस्, जस्तो यो माघ 19को महाभारत तपाईँको चाहिँ यो लेख्नेहरू ठ्याक्कै दरबार हत्याकाण्डसँग जोडिएको त चिनियाहरूले बोकेर लिएर हिँड्छ। यस्तो छ कि यहाँको तपाईँको चाहिँ चाइनिज संरचना भनेको डरलाग्दो। अझ यो चाइनिज संरचनाको त कस्तो छ भन्दा क्रिमिनल पनि छ क्या। जस्तो इन्डियनहरूको खुल्ला छ, तपाईँ त्यति चाहिँ अब जे हो त्यही छ। चाइनिजको त के भन्दा राष्ट्रवादी ब्यानरको छ, सिआईको मान्छे छ, यहाँको जङ्गी अड्डासँग जोडिएको छ। अब तपाईँको चाहिँ के भन्दा तीनतिर चारतिरको मान्छे छ र मान्छे के छ भन्दा क्रिमिनल छ। त्यसले यो उनीहरूको कारण नै हो, यो इन्डियन र चाइनिजहरूको धेरै व्यवस्थाको कारण, होइन। अब इन्डियन त बेकुफ छँदै थियो, इन्डियनको त जहिले पनि नेपालप्रति कुदृष्टि नै हो, तर चिनियाहरूले पनि यसलाई निकै हल्का रूपमा लिए। उनीहरूको फेरि तपाईँको त्यो इन्स्टिट्युसनभन्दा बाहिरको मान्छे जो सत्तामा छ त्यसलाई मात्रै हेर्ने। प्रेस काउन्सिलको अध्यक्ष हुँदा बोर्णबहादुर कार्कीजीले एक दिन भन्यो, यहाँ चिनिया पोलिट ब्युरोको ऊ भएको छ, अनि कार्यक्रम कहाँ हुँदैछ भन्दा भोजनगिरीमा भन्नुभयो। अनि को छ त त्यहाँ मान्छेहरू? फलाना फलाना मान्छे। त्यो त जम्मै के भन्दा त्यो दरबार हत्याकाण्डको जिम्मा नलिने आर्मी सेन्टरका मान्छे हो नि त, त्यो कहाँका चाहिने? म त आउँदैन दाइ, तपाईँसँग व्यक्तिगत भेटघाट हुन चियासिया खान तपाईँको ल फर्ममै आउँदा भइगयो, त्यो बाटुली घरभन्दा भित्र थियो होइन, तपाईँ साथीभाइ भयो त्यहीँ आएर चाहिँ चियासिया खाँदा भयो। म यस्ता कार्यक्रममा चाहिँ म चाहिँ आउँदिनँ दाइ, तपाईँसँगको व्यक्तिगत सम्बन्ध रहन्छ, नीतिगत मतभेद आफ्ना कुरामा छन्, होइन। किनभने यो चाइनिज अनुहार अतिथि भन्दैमा अर्जुन गेवाली चाहिँ आउँदैन, यसमा चाहिँ छ्याङ्ग हुनु होला। यस्तै भयो, एउटा रसियन दूतावासले कार्यक्रम राखेको, तपाईँको पनि नाम टिपाएको छु भन्नुभयो। अनि मैले भने मान्छे को को छन् त भन्दा सबै तिनै अमेरिकनका मान्छे छन्। ए भयो भयो, त्यसो भए त त्यही जाउँ। यो छ कि यहाँको सिचुएसन। अब यसले चल्दैन सम्भवतः। अब चाइनिजको त के कुरो भयो र, अब त इन्डियनले पनि रियालिटी देख्यो नि त यो चुनावपछि त, होइन। चाइनिजको त के कुरा भयो र, होइन। अब चाइनिजहरूको त कुरै नगरौँ, होइन, यिनीहरूको त कुरै नगरौँ। यिनीहरू त अब त्यो तपाईँको के भन्दा रक्तचन्दन तस्करदेखि लिएर सुन तस्कर गर्ने, तपाईँको झन् के भन्दा छोराछोरीलाई सुन तस्कर र रक्तचन्दन तस्कर गर्न छुट दिने, अनि तिनका बाउहरू जो सत्तामा छन् अनि उनीहरूलाई हात लिएर उनीहरूले नेपालमा के भन्दा आफ्नो चाहिँ के भन्दा झन् काम गराउने अनि त्यसलाई आफ्नो सफलता ठान्ने, उनीहरूको कुरै नगर। अब यो पटक इन्डियनले पनि रियालिटी देख्यो कि माधव नेपाललाई हार्न उठाइएको थिएन क्या। यो मैले एकदमै एकदम इन्डियनका कोर मान्छेहरूले पनि हारेका छन् क्या, त्यो पनि तराईमा एकदम पपेट मान्छेहरूले हारे। मैले यो जस्तो माधव नेपालको त हामीलाई बोल्न सजिलो भयो नि त, राधाकृष्णजीले लेखिदिएको हुनाले, जो बाबुराम त एक्सपोज भएको भएर बोल्न सजिलो भयो। तर अब त्यो कुनै नेतृत्वले एक्सपोज नगरेका मान्छेको विषयमा त बोल्न भएन नि त, प्रमाण के छ भन्ला भोलि फेरि, होइन, कमसेकम फलानाले लेखेको रेफरेन्स छ त भन्न पाउनु पऱ्यो नि, होइन। तर थाहा छ ती मान्छे कोर इन्डियन इन्टेलिजेन्सका मान्छेहरू चुनाव चाहिँ सर्लकै हारे बेइज्जतीपूर्ण रूपमा। भनिसकेपछि अब यो निर्वाचन सम्पन्न गर्न लाग्नुभएका 58 करोड सहयोग त चिनिया मित्रहरूले पनि दिनुभएको थियो क्यारे। अब इन्डियनहरूले त बख्तरबन्द गाडीदेखि लिएर धेरै सहयोग गरेका थिए, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। नेपालमा अमेरिकन मोडालिटीको यो खालको गभर्मेन्ट स्थापित गरेकोमा यसको धन्यवाद हामीले चीन र भारतलाई नै दिनुपर्छ। सम्भवतः उहाँहरूले यसको मूल्य पनि राम्ररी चुकाइसकेपछि बल्ल करेक्सनमा आउनुहुनेछ। त्यसले केही समय हामीले झन् धैर्य गर्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी योका 55 जना, 13 जना निर्वाचित, समानुपातिक कति पर्सेन्ट, 55 जना नेता कार्यकर्ता। अब यसमा यो कार्की आयोगमा जो परेको कुरा मेरो स्रोत मार्फत मैले थाहा पाएँ, यो कति सार्वजनिक हुन्छ कति हुँदैन, तर यो आयोगको प्रतिवेदन सार्वजनिक गर्न जनस्तरबाट जोड बल तपाईँ हामी के भन्दा सबैले लगाउनुपर्छ। यो आयोगको प्रतिवेदन सार्वजनिक हुने बित्तिकै होइन, यो जोडबल चाइनिज र इन्डियनहरूले पनि लगाउनुपर्छ। यो हामीले मात्र लगाएर हुँदैन, उनीहरूले पनि यो जोडबल लगाउन् र जनस्तरबाट पनि यो जोडबल चाहिँ लगाउनुपर्छ र यो आवाज हामीले झन् के भन्दा उठाउन जरुरी छ र यो कुरालाई बाहिर ल्याउनुपर्छ नै। त्यसले मात्र यो कुरा बाहिर ल्याउँदा एउटा के हुन्छ भन्दा यो दबाब जो अमेरिकनहरू जुन किसिमले ब्रिटिसले जुन किसिमको डकुमेन्ट्री ल्याएर खेल्न खोज्यो होइन, यो दबाब यो अहिलेको नयाँ पार्टीलाई पनि पर्छ। आउने त आइहाल्यो नि, अब तपाईँले रोक्न त सक्नु भएन, आयो ऊ के भन्छ दुई तिहाईको नजिक भएर आयो। जस्तो 62 63 पछि माओवादी आयो नि त, चाइनिज घोडा नचढ्दै भए त माओवादी छोइसक्नु थियो अरे, यहाँ आएन। त्यसले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कुरामा जोरदार रूपले चाहिँ के भन्दा आवाज उठाउँ। धन्यवाद।